लोकसेवा आयोगले मिति 2083 साल जेठको 23 गते नेपाल विद्युत प्राधिकरणको प्रशासन र लेखातर्फ संयुक्त प्रथम पत्रमा सोधिएका मल्टिपल चोइस क्वेसनहरूको पृष्ठ पोषण लिएर उपस्थित भएको छु। धेरै साथीहरूले चाहिँ यो फर्स्ट पेपरमा कतिवटा क्वेसनहरू मिल्यो भने र सेकेन्ड पेपरमा औसत राम्रो गर्यो भने चाहिँ नाम आउन सक्छ भनेर जिज्ञासा राखिराख्नुहुन्छ। सो जिज्ञासाको बारेमा पनि म तपाईँहरूलाई अन्तिममा भन्नेछु। सबैभन्दा पहिला हामी यो क्वेसनको आन्सरहरू छलफल गरौँ। बजारमा चाहिँ थरी थरीका आन्सरहरू भेटाइराखेको छ, सो धेरैलाई कन्फ्युज हुन सक्छ। र यो क्वेसन आन्सर सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू चाहिँ श्रावण महिनामा खुल्ने यो पूर्वयोग्यता परीक्षा, सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षाको तयारी गरिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ हामीले स्पेसल एउटा इबुक तयार गरेका छौँ चौथो तह र पाँचौँ तहको लागि। तपाईँहरूलाई यदि आवश्यक छ भने माथि दिएको वाट्सएपमा अथवा तल दिएको वाट्सएप ग्रुपको लिङ्कमा क्लिक गरेर त्यहाँबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यो विज्ञापन चाहिँ श्रावण महिनामा खुल्दैछ पूर्वयोग्यता परीक्षा। त्यस्तै यसको एक्जाम चाहिँ असोज अथवा कार्तिक महिनामा हुन सक्छ र यसपालि चाहिँ पाँचौँ तह, छैटौँ तह र सातौँ तहको पनि पूर्वयोग्यता परीक्षा चाहिँ हुँदैछ भन्ने तपाईँहरूलाई पक्कै पनि जानकारी होला। ओके, सबैभन्दा पहिला चाहिँ हामी क्वेसन नम्बर 1बाट सुरु गरौँ। क्वेसन नम्बर 1मा सोधेको छ, ICC Men's T20 World Cup 2026मा कतिवटा मुलुकहरूको सहभागिता रहेको थियो भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन बी। त्यस्तै क्वेसन नम्बर 2मा दिएको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय कहिले गरेको हो भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन डी, 2025को फेब्रुअरीमा चाहिँ एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको थियो। 3 नम्बरमा संयुक्त राष्ट्रसङ्घले सन् 2024देखि सन् 2033को दशकलाई कुन दशकको रूपमा घोषणा गरेको छ भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ option D, International Decade of Science for Sustainable Development भन्ने छ। त्यस्तै 4 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ वीर अस्पताल। त्यस्तै 5 नम्बर क्वेसनमा रहेको छ, सार्क सांस्कृतिक केन्द्र कुन देशमा छ भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ श्रीलङ्का। त्यस्तै 6 नम्बरमा संयुक्त राष्ट्रसङ्घमा विशेषाधिकार प्रयोग गर्न पाउने राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। भारत चाहिँ होइन, यो बाहेकका बेलायत, फ्रान्स र रसियाले चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ भिटो पावर प्रयोग गर्न पाउँछन्। त्यस्तै 7 नम्बर क्वेसन हेर्नुहोस्, विक्रम सम्वत 2082 फागुनसम्म सौर्य ऊर्जाबाट जलविद्युत उत्पादित विद्युत चाहिँ कति मेगावाट रहेको छ भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन डी, 142 मेगावाट चाहिँ विद्युत उत्पादन भएको छ। त्यस्तै 8 नम्बरमा सोधिएको छ, फर्पिङ जलविद्युत आयोजना कुन सरकारको सहयोगमा निर्माण भएको हो? यसको सही आन्सर रहेको छ बेलायत। त्यस्तै कति क्षमताका आयोजनाहरूलाई मझौला जलविद्युत आयोजना भनिन्छ भनी सोधिएको छ। यसको सही आन्सर रहेको छ अप्सन सी, 25देखि 100 मेगावाटसम्म। त्यस्तै क्वेसन नम्बर 10मा हेर्नुहोस्, सप्तकोशी नदीबाट कति मेगावाट जलविद्युत निकाल्न सकिने अनुमान गरिएको छ भन्ने क्वेसन छ। यसको सही आन्सर रहेको छ अप्सन सी, 22,000 मेगावाट। त्यस्तै 11 नम्बर क्वेसन हेर्नुहोला, गरिबीको दुष्चक्रको अवधारणा कसले प्रस्तुत गरेका हुन् भन्ने क्वेसन छ र यसको सही आन्सर रहेको छ अप्सन ए। त्यस्तै 12 नम्बरमा हेर्नुहोस्, सन् 2025मा नेपाल भ्रमण गर्न बढीदेखि कम सङ्ख्यामा पर्यटक आउने देशको क्रम कुन सही छ भन्ने छ। यसको सही आन्सर रहेको छ अप्सन डी, भारत, अमेरिका, चीन, बेलायत र बङ्गलादेश। क्वेसन नम्बर 13मा हेर्नुहोला, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसाङ्ख्यिकी संरचनामा उत्पादनशील उमेर भनेको चाहिँ 15देखि 59 वर्षसम्मको उमेर समूहको जनसङ्ख्या कति प्रतिशत छ भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन बी, 61%। त्यस्तै 14 नम्बर प्रश्नमा सोधिएको छ, गायन क्षेत्रको रियालिटी सो नेपाल आइडल सिजन 6को उपाधि विजेता को हुन् भनी सोधेको छ। यसको सही आन्सर रहेको छ अप्सन ए, गङ्गा सोनाम। 15 नम्बर क्वेसन हेर्नुहोला, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको बहुआयामी गरिबी कति प्रतिशतमा झरेको छ? यसको सही आन्सर रहेको छ 70.4%। 16 नम्बर क्वेसनमा सोधेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत छ? यसको सही आन्सर रहेको छ 6.08%। त्यस्तै 17 नम्बरमा नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ? मध्य प्रदेशमा। त्यस्तै 18 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता भएको प्रदेश कुन हो भनी सोधेको छ। यसको सही आन्सर रहेको छ बागमती प्रदेश। 19 नम्बरमा सोधेको छ, दिगो विकासको विश्वव्यापी परिभाषा कुन आयोगको सिफारिसमा भएको थियो? यसको सही आन्सर हो ब्रुटल्यान्ड आयोग। त्यस्तै 20 नम्बरमा सोधेको छ, दिगो विकासको लक्ष्यको प्रथम लक्ष्य के छ? गरिबीको अन्त्य। त्यस्तै 21मा सोधेको छ, जर्मन वाचका अनुसार सन् 2025मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा नेपालको स्थान कतिौँ रहेको छ? यसको सही आन्सर रहेको छ 69। 22 नम्बरमा हेर्नुहोला, तलका मध्ये कुन भनाइ ठिक होइन भनेको छ। एबिसी ठिक छ तर डी चाहिँ ठिक छैन है। यो यसको सही आन्सर चाहिँ डी हो। बौद्ध धर्म अनुसार मायादेवीलाई धनकी देवी भनिँदैन। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको हो भनेर सोधेको छ क्वेसन नम्बर 23मा। यसको सही आन्सर रहेको छ 2018 वैशाखमा। त्यस्तै आयुर्वेद शास्त्रका प्रवर्तक को हुन् भनी सोधिएको छ। यसको सही आन्सर हो धन्वन्तरी। त्यस्तै 25 नम्बरमा आग्नेय भाषा परिवार अन्तर्गत दिएका मध्ये कुन पर्दछ भनेको छ। यसको सही आन्सर रहेको छ सतार। 26 नम्बरमा सोधेको छ, 2080 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? यसको सही आन्सर हो प्राचार्य डाक्टर योगेन्द्र प्रसाद यादव। त्यस्तै बाँसबाट बनाइने बिनायो बाजा कुन जातिको मौलिक बाजा हो भन्ने क्वेसन रहेको छ क्वेसन नम्बर 27मा र यसको सही आन्सर रहेको छ अप्सन बी राई। 28 नम्बर क्वेसनमा सोधेको छ, नेपालको सुनुवार जातिमा पुरोहितलाई के भनिन्छ भनेको छ। यसको सही आन्सर हो नासो। 29 नम्बरमा सोधेको छ, जग्गा जमिनको नाप जाँच गर्ने र जग्गालाई ऋणको धितोको रूपमा लिने प्रचलन कसले चलाएका हुन्? जयस्थिति मल्ल। त्यस्तै 30 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो भन्ने क्वेसन छ। यसको सही आन्सर रहेको छ नुवाकोट। 31 नम्बरमा हेर्नुहोला, उपत्यकाको राज्य विभाजन गरी आफ्नो छोराहरूमा बाँड्ने मल्ल राजा को हुन् भनेको छ। सही आन्सर रहेको छ अप्सन सी यक्ष मल्ल। 32 नम्बरमा किराँतकालमा पञ्च अपराध सम्बन्धी न्यायिक कार्य दिएका मध्ये कुन निकायले गर्दथ्यो? सुल्लीले गर्दथ्यो। त्यस्तै तलका वाक्यांश मनन गरी सही विकल्प छान्नुहोस् भनेको छ र यसमा कुन चाहिँ सही विकल्प छ ल भन्नुहोस् त। यसको सही आन्सर रहेको छ अप्सन डी है। अप्सन डीमा क र ख दुवै गलत भनेको छ, यो दुइटै गलत हो है। 34 नम्बरमा सोधेको छ, न्यानो समशीतोष्ण हावापानी नेपालको डडर मिटरदेखि डडर मिटरसम्मको उचाइमा पाइन्छ। यसको सही आन्सर रहेको छ 1200देखि 2100 मिटरको उचाइमा पाइन्छ। कोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी कुन हो भनेर सोधेको छ र यसको सही आन्सर रहेको छ अप्सन ए इन्द्रावती है। 36मा नेपालमा सिधेधुन बिरेधुन तलका मध्ये कुन जिल्लामा पाइन्छ भन्ने क्वेसन रहेको छ र यसको सही आन्सर रहेको छ अप्सन बी रसुवा। त्यस्तै 37मा सोधेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ देशान्तर। 38 नम्बरमा नेपालका कति जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छ भनेको छ। 13 वटा जिल्लाहरूको सिमाना चाहिँ चीनसँग मात्र जोडिएको छ। त्यस्तै दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भनेर सोधिएको छ र यसको सही आन्सर रहेको छ सिन्धुपाल्चोक। 40 नम्बरमा हेर्नुहोला, नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो? विक्रम 1981मा भएको थियो। त्यस्तै 41मा हेर्नुहोला, यसको आन्सर चाहिँ 1200 आउँछ है। त्यो 1200 आन्सर आएको थियो भने चाहिँ तपाईँको आन्सर ठिक भएको छ र 42को चाहिँ 12 आन्सर आएको थियो। त्यस्तै 43मा हेर्नुहुन्छ भने यसको 6:35 यसको चाहिँ आन्सर आएको थियो। त्यस्तै 44को मान पत्ता लगाउनुहोस् भनेको छ, यसमा चाहिँ आन्सर चाहिँ 8 आएको थियो है। त्यस्तै 45मा चाहिँ 20% यसको आन्सर आएको थियो है। ओके, त्यस्तै 46मा कम्प्युटरबाट सोधेको छ, what is the internet भनेको छ। यसको आन्सर चाहिँ बी को रहेको छ, a global network that connect computers and electronic devices. 47मा हेर्नुहोस् त, 47मा के भनेको छ, in Microsoft PowerPoint what is the function of the slide master? र यसको सही आन्सर रहेको छ design the layout and appearance of slide, option B है। ओके, 48मा हेर्नुहोस् त, which of the following formula is not valid in Excel भनेको छ र यसको सही आन्सर रहेको छ सम कोष्टक बोनस A3, option A को चाहिँ यसको सही आन्सर हो है। त्यस्तै 49मा सोधिएको छ, in word processing document which of the following is related to portrait and landscape भनेको छ र यसको सही आन्सर रहेको छ अप्सन सी पेज ओरिएन्टेसन। त्यस्तै 50 नम्बरमा सोधेको छ, in MS Word under which menu is header and footer located र यसको सही आन्सर रहेको छ इन्सर्ट। ओके, र यो रहेको छ आधिकारिक जवाब र यसमध्ये कुनै आन्सरमा तपाईँहरूलाई डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यो डाउट म आधिकारिक रूपमा चाहिँ पुष्टि गर्ने प्रयास गर्नेछु, त्यसलाई चाहिँ आन्सर गर्ने प्रयास गर्नेछु। र अब चाहिँ हामी सुरुमा मैले तपाईँहरूलाई भनेको थिएँ कतिवटा मिल्दाखेरि तपाईँहरू सेफ जोनमा हुनुहुन्छ भन्ने कुरा छलफल गरौँ। यो चाहिँ कुनै फ्याक्ट तथ्य होइन, तर धेरै साथीहरू जो नाम निकाल्नुहुन्छ उहाँहरूको भनाइमा आधारित हो। यदि तपाईँहरूले चाहिँ 30वटा मिनिमम 30वटा क्वेसन मिलाउनु भएको छ यसमा चाहिँ भने माइनस मार्किङ नभइकन है, माइनस भयो भने त फेरि माइनस भयो भने हुँदैन, माइनस मार्किङ सहित 30वटा क्वेसन यदि तपाईँले मिनिमम भन्दैछु म, मिनिमम मिलाउनु भएको छ र सेकेन्ड पेपरमा एभरेज गर्नुभएको छ, औसत गर्नुभएको छ र अर्को चाहिँ म्याथ चाहिँ तपाईँले 3वटासम्म गर्नुभएको छ भने तपाईँको नाम निस्कन सक्ने सम्भावना हुन्छ। धेरैलाई के भ्रम छ भन्दाखेरि म्याथ सबै मिल्यो भने नाम आउँछ भन्ने छ, त्यस्तो पनि होइन। जीके सबै मिल्यो भने नाम आउँछ भन्ने छ, त्यो पनि होइन। रिटर्न सबै राम्रो भयो भने नाम आउँछ भन्ने छ, त्यो पनि होइन। खासमा कुरो के हो भन्दाखेरि म्याथ चाहिँ सबै मिल्नु पर्यो। म्याथ सबै यदि मिलेन, 3वटा मात्रै मिल्यो भने होइन, तपाईँहरूको जीके चाहिँ 30वटा मिल्यो भने र लिखितमा चाहिँ औसत भएको छ भने चाहिँ प्रतिस्पर्धामा उत्रिन सजिलो छ है त। यति कुराहरू मैले तपाईँलाई जानकारी गराएँ र हामी भोलिबाट चाहिँ यो सङ्गठित संस्थाहरूको पूर्वयोग्यता परीक्षाको तयारीको लागि डेली रूपमा मल्टिपल चोइस क्वेसनहरू टपिक वाइज छलफल गरौँला। र अर्को कुरा, यदि तपाईँहरूलाई चाहिँ यो सङ्गठित संस्थाको पिडिएफ नोट्सहरू आवश्यक छ भने दिएको वाट्सएप नम्बर र दिएको ग्रुप लिङ्कमा जोइन भएर तपाईँहरूले लिन सक्नुहुन्छ। र यो पिडिएफमा चाहिँ तपाईँहरूले फिफ्थ लेभल र फोर्थ लेभलको संयुक्त पत्र एउटै पिडिएफमा पाउनुहुन्छ। यसमा अहिलेको आर्थिक सर्वेक्षण, अहिलेको बजेट, नीति तथा कार्यक्रमहरू र यो सार्वजनिक संस्थानको अहिलेको नयाँ डाटाहरूलाई प्रस्तुत गरिएको छ र समसामयिक विषयवस्तुहरू पनि समावेश गरेर तयार गरिएको छ। तपाईँहरूले बजारबाट बुक पनि किन्नु परेन, क्लास पनि लिनु परेन। यदि तपाईँहरूले यो नोट मात्रै पढ्नुभयो भने पनि प्रिटेस्ट परीक्षा चाहिँ तपाईँहरूले सजिलैसँग पार गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पक्कै पनि याद छ होला, सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा पास नगरिकन तपाईँहरूले लिखित परीक्षामा सहभागिता जनाउन पाउनुहुन्न, त्यो पनि एक वर्षका लागि है त। ओके, भोलि भेटौँला, नमस्कार।